जा यहाँ से निकल।
अन्तत finally most awaited Bollywood film Saiyaara release भएको छ र मैले यस मुभीलाई हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। न कुनै चलेको हिरो न कुनै चलेको हिरोइन, तर अत्याधिक धेरै चर्चा अनि सोचे भन्दा पनि धेरै हाइप। यति बेला चारैतिर यस मुभीको मात्रै कुरा भइरहेको छ र चारैतिर यस मुभीका गीतहरू मात्रै बजिरहेका छन्। आखिर मुभीभित्र के चाहिँ रहेछ त भनेर म पनि यस मुभीलाई हेर्नको लागि हलसम्म पुगेँ। प्रायःजसो हाम्रो रिभ्यू नेपालबाट नेपाली फिल्म बाहेक अन्य फिल्महरूको रिभ्यू कमै हुने गर्छ। यदि कुनै विदेशी फिल्मको हाइप नेपालमा पनि अत्याधिक धेरै छ, जसलाई नेपाली दर्शकहरूले हेर्न चाहन्छन् भने मात्र हामीले त्यसको रिभ्यू दिने गर्छौँ। त्यस्तै क्रममा एउटा यो सैयारा मुभी पनि परेको छ, जसको हाइप अत्याधिक धेरै छ नेपालमा पनि। आज आइतबारको दिन पनि हेर्ने हो भने लगभग हाउसफुल जस्तो चलेको छ। यस मुभीको हाइप इन्डियामा मात्र होइन, नेपालमा पनि त्यस्तो छ। मुभीले इन्डियामा मात्र होइन, नेपालमा पनि हल्लाएको छ। यो एउटा म्युजिकल ड्रामा मुभी हो जसमा दमदार लभ स्टोरी पनि देख्न सकिन्छ। विशेष गरी यस मुभीलाई कपल्सहरूले मन पराएको देखिन्छ। यस मुभीको लिड क्यारेक्टरमा आहान पाण्डे र अनित पड्डा रहेका छन् भने यस मुभीको डिरेक्टर रहेका छन् मोहित सुरी। मुभीलाई यशराज फिल्म्सको ब्यानरले बनाएको छ। प्रायःजसो यशराज फिल्म्स ब्यानरले बनाएको फिल्महरू प्राय दमदार नै हुने गर्छ। कहिल्यै नाम नसुनेका अनि कहीँ कतै पनि स्क्रिनमा नदेखिएका दुई बिल्कुलै नयाँ अनुहार हामीले यस चलचित्रमा देख्न पाउँछौँ, जसको एक्टिङको कुरा गर्ने हो भने उनीहरूको एक्टिङ नयाँ कलाकारको जस्तो नै लाग्दैन, एकदमै पुरानो र प्रोफेसनल कलाकारको जस्तो एक्टिङ देख्न सकिन्छ। एकदमै दमदार। नयाँ कलाकारको पनि यस्तो दमदार एक्टिङ कमै देख्न मिल्छ। मुभीको स्टोरीको बारेमा थोरै कुरा गर्नु पर्दाखेरि त्यहाँ हिरोको सपना हुन्छ एउटा ठुलो सिङ्गर बन्ने, जसको आफ्नै ब्यान्डहरू पनि हुन्छ। अनि अर्कोतिर हिरोइनलाई हेर्ने हो भने उनलाई बिहे गर्नबाट एउटा केटाले रिजेक्ट गरेको हुन्छ, जसको यस मुभीभित्र हिरोइनको क्यारेक्टर नाम बानी रहेको छ भने हिरोको क्यारेक्टर नाम रहेको छ क्रिस कपुर, जसलाई बन्नुपर्ने हुन्छ सुपरस्टार। अब यसै बीचमा यी दुईजनाको भेट हुन्छ अनि दुईजना एकअर्का बीच अलिकति नजिकिन्छन्। त्यस बीचमा हिरोइनले गीत लेख्ने काम गर्छिन् भने हिरोले कम्पोज गरेर गाउने काम गर्छ अनि उनीहरू बन्छन् सुपरस्टार। अनि उनीहरू बीच माया प्रेम बस्न थाल्छ। तर बीचमा अचानक केटीलाई यस्तो प्रब्लम भइदिन्छ, उनीहरू बीच ट्रेजेडी पनि हुन्छ। अनि अब यस मुभीको हिरोइन क्रिस कपुरबाट टाढिन बाध्य हुन्छिन्। अब त्यस्तो सपोर्ट गरिरहेको मान्छे एकाएक टाढा हुँदा स्टोरीले कसरी मोड लिन्छ होला त, स्टोरी कति इन्ट्रेस्टिङ भएर जान्छ होला त, अनि हिरोइनलाई त्यस्तो के प्रब्लम पर्छ होला त, त्यो जान्नको लागि तपाईँहरूले पक्कै पनि यस मुभीलाई हेर्न हलसम्म जानुपर्ने हुन्छ। जे होस्, यहाँबाट स्टोरी दमदार हुँदै गएको छ। अब यदि पुरा स्टोरी हेर्न चाहनुहुन्छ भने तपाईँहरूले यस मुभीलाई आफ्नो साथीभाइ र आफ्नो प्रेमिकासँग गएर हेर्न सक्नुहुनेछ। हिन्दी फिल्म हो, पक्कै पनि फ्यामिलीसँग त जानुहुन्न नै होला। यदि फ्यामिलीसँग जाने सोचमा हुनुहुन्छ भने फ्यामिली लिएर नजाँदा नै राम्रो होला। कुनै कुनै सिनहरू फ्यामिलीसँग बसेर हेर्ने खालको पनि छैन। विशेष गरी यो मुभी प्रेम जोडीहरूको लागि नै बनेको हो। हिरो र हिरोइन नयाँ भएर के भयो त, जब स्क्रिनमा हिरो र हिरोइनको इन्ट्री हुन्छ कुनै फेमस सुपरस्टारको भन्दा ताली र सिट्ठीको कमी हुँदैन। दर्शकहरूले एकदमै इन्जोय गर्छन् अनि एकदमै हिरो र हिरोइनको इन्ट्रीमा उत्सव पनि मनाउँछन्। त्यस्तो क्रेज छ यस मुभीको। मुभीको ब्याकग्राउन्ड म्युजिक र गीतहरू एकदमै दमदार छन्। मुभीको स्टोरी प्रेजेन्टेसन एकदमै गजबको लाग्यो। मुभीको सिनेमाटोग्राफी झनै दमदार छ, जसले स्टोरीलाई बुलन्दसँग देखाएको छ। अनि के तपाईँहरूले यस मुभीलाई हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।